Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म विश्वमती एरियातिर जाने लागेको छु, किनकि त्यहाँबाट बबाल सनसेट देख्छ नि त। यहाँदेखि नै राम्रो त देख्न त देख्यो, तर त्यहाँदेखि हाईदेखि राम्रो देख्छ नि त। सो काठमाडौँमा चाहिँ धेरै पोल्युसन भएर रहेछ नि। पोल्युसन चाहिँ यस्तो कारण, यस्तो गाडीबाट, गाडीको धुवा, बाइकको धुवाबाट नि। सो यो फोहोरहरू फाल्छ नि त हामी, अनि प्लस जनसङ्ख्याको कारणले नै हुन त हो नि धेरै पोल्युसन भयो। यस्तो आँखा दुख्ने, अनि त्यसपछि मुख के हुने, त्यो दुइटा आएको थियो नि। सो तपाईँहरू नै सुरक्षित रहनु होला नि, बी केयरफुल नै रहनु होला। सो कहीँ जाँदाखेरि चाहिँ मास्क वा उयो चस्मा लगाएर हिँड्नु होला नि, धेरै डेन्जर छ अहिले चाहिँ। सनसेट हेर्नु सक्नुहुन्छ नि, यसरी यहाँ हेर्नु सक्नुहुन्छ सनसेट नि बवाल देखिरहेको छ। माथि डाँडामा गएपछि झन् बवाल देख्छ नि। अहिले चाहिँ भर्याङ बनाएर रहेछ, पहिला चाहिँ यत्तिकै यहाँदेखि यत्तिकै जानु पर्थ्यो, अहिले चाहिँ भर्याङ बनाएर रहेछ। सो नि पहिला चाहिँ यहाँ केही थिएन, बोट बिरुवाहरू, लगभग एक वर्ष अगाडि होला नि। अहिले चाहिँ हेर्नु नि बोट बिरुवा मजा छ नि। माथि गएपछि कस्तो हुन्छ हेर्नु, कुद्नु पऱ्यो। यहाँ चाहिँ फर्किँदाखेरि चाहिँ लास्ट गाह्रो हुन्छ, हेर्नु न यस्तो भर्याङ छ नि, सिधा छ नि। त्यही फर्किँदाखेरि चाहिँ गाह्रो हुन्छ, फर्किँदाखेरि चाहिँ उताको बाटो आउने, जाँदाखेरि चाहिँ यो बाटो आउने। माथिदेखि चाहिँ बवाल देख्छ। हेर्नु सक्नुहुन्छ सनसेट। पोल्युसन हुने कारण तपाईँहरूले इक्जाम्पल यहीँ एउटा छ भने हेर्नु नि, ए यस्तोले नै हुन्छ नि पोल्युसन नि। के थियो दुइटा त्यो आँखा दुख्ने र प्लस त्यो के हुने त्यो दुइटाहरू उयो के भन्छ रोग आएको नि। सो तपाईँ त्यहाँदेखि केयरफुल भएर बस्नु होला नि, किनकि त्यो जसलाई नै लाग्न सक्छ। मलाई नि अघि त्यो घरमा बस्दाखेरि आँखा दुखिरहेको थियो नि, तर होइन रहेछ त्यो मोबाइल चलाएर रहेछ नि। रुद्रै रुद्र छ हेर्नु नि कति धेरै। तर यो वेदरै होइन, यो पानी पर्ने मौसम त देखिरहेको छ नि, तर होइन नि यो पोल्युसनको कारणले होइन। म चाहिँ 5-6 दिन अगाडि चाहिँ त्यस्तै लाग्थ्यो, पानी पर्ने मौसम जस्तै देख्छ भनिरहेको थिएँ नि, होइन चाहिँ त्यो मेरो कुरा गलत रहेछ नि, पोल्युसनको कारणले गर्दा रहेछ नि। अस्ति लगभग 3 दिन कि 4 दिन भयो पोल्युसन भएको नि। सो यहाँबाट चाहिँ हामी अब पोल्युसन कम गर्नलाई चाहिँ हामीले चाहिँ बाइक गाडीहरू अलिक कम कम चलाउनु पऱ्यो, प्लस यस्तो जङ्क फुडहरूको खोलहरू हुँदैन होइन, खोलहरू हुँदैन, त्यसलाई चाहिँ हामीले राम्रोसँग राख्नु पऱ्यो नि। त्यति मात्रै गऱ्यो भने राम्रो हुन्छ नि। सो हेर्नु सक्नुहुन्छ सनसेट। बहिनी तिम्रो नाम के हो?
एबिल।
एबिल। बुद्ध हेर्नु सक्नुहुन्छ, बुद्ध छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट छ भने हेर्नु नि, चारवटा यहाँ अर्को छ प्लस यहाँ अर्को छ भने मलाई त लागिरहेको छ डिफ्रेन्ट डिफ्रेन्ट छ भने। सनसेट चाहिँ बवाल दिइरहेछ। दिन्छ नि अलि यस्तै देख्ने नि, हेर्नु न यस्तो यस्तो सेतो सेतो बादल लाग्ने नि। पोल्युसन चाहिँ ओभर बढेको रहेछ नि। हेर्नु न। चण्डेश्वरी जाने बाटो यो हो नि, यस्तो धुलो धुलो छ नि। यहाँ चिया खाने ठाउँ, भालेको आवाज सुन्नु मजा आउँछ। अङ्कल, अङ्कल कोही छैन यार बस्नु। अङ्कल चिया बनाइदिनु, कालो चिया। हजुर चिनी नहालेको। सो अब चिया खाँदै यो टिकटकमा भिडियो अपलोड गर्दै बस्नु पर्यो नि। युट्युबमा चाहिँ मेरो टाइमिङ छ बिहान 9:30 बजे, अनि टिकटक अनि त्यसपछि फेसबुक इन्स्टाग्राममा चाहिँ म जतिखेर नै हालिदिन्छु नि, त्यो चाहिँ म टाइमिङ राख्दिनँ। त्यहाँ चाहिँ 2 वर्ष 3 वर्ष अगाडि म यहाँ आएको थिएँ। बवाल। ज्याक, त्यसले कुकुर थिएन भने अहिले चाहिँ कुकुर पाल्यो। ओ ज्याक, यता। बवाल छ कुकुर। नाम के हो? टोक्दैन धेरै, टोक्ने भए भुकिहाल्थ्यो नि, नटोक्ने भएर तेरो टाँसिन आएको नि। के छ यसको नाम के हो अङ्कल? हजुर धेरै जिस्काउनु नै हुँदैन, फेरि टोकिदिन्छ नि। मलाई अस्ति त्यो साइकल राइड लगभग 1 वर्ष अगाडि होला नि, त्यसलाई म नारायणथान गएको थिएँ, कुकुरले टोकिदिइहाल्यो एकदम नि, यस्तो यहाँ टोकेको थियो। त्यसलाई चाहिँ सुई हान्ने गइहाल्यो, मैले यहाँ एउटा सुई हान्ने मेडिकलमा, अनि त्यहाँ गएर त्यहाँ के भन्छ त्योभन्दा त्यो यहाँको सुई चाहिँ नर्मल हुने रहेछ। अनि त्यो अर्को ठाउँमा चाहिँ अलि तिनवटा कि चारवटा हाल्नुपर्ने रहेछ, त्यो चाहिँ मेन सुई रहेछ नि। ओइ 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 ज्याक आइसक्यो नि, टक्क सन लगाएर। सनसेट चाहिँ गइसकेको रहेछ होइन न, म बाहिरदेखि देखाइदिन्छु। सनसेट हेर्दै चिया खाइदिउँ भनेर सोचेर आएको थिएँ नि, सनसेटै गयो। चियादेखि मजा लिइदिएँ भने सनसेट हेरेको जस्तो। यहाँ चाहिँ चिया खाने मजै हुन्छ नि, सनसेट नभए नि हेर्नु न माथि उयो गाउँहरू छ नि, यहाँ यस्तो ग्रिन कलरकोहरूको के के गाउँहरूको घर जस्तो छ नि, यहाँ अलिक बस्दाखेरि मजा हुन्छ नि। फेरि यो माथिदेखि गयो भने सहर जस्तो देख्ने नि, यहाँ चाहिँ देख्यो भने गाउँघरको जस्तै बसेको जस्तो हुने। चिया खाए पनि कालो खानु होला नि, अलि रमाइलो राम्रो हुन्छ नि। दुध चिया खायो भने चाहिँ अलिक ग्यास्ट्रिक हुने सम्भावना हुन्छ, त्यही भएर कालो चिया is best. अब चियालाई पनि बाई बाई गरिदिने, अब त गर्मी महिना लागिसक्यो नि, अब त खाने हटिसक्यो नि। खायो भने चिसो पानीहरू खायो भने चिया चाहिँ अब खाँदैन अब गर्मी महिनामा चाहिँ धेरै जसो। यहाँदेखि अब चिया खाएर चाँडो चाँडो निस्केर जानु पऱ्यो, घरमा गएर भिडियो नै अरू उयो गर्नु पऱ्यो नि, त्यो एडिट गर्नु पऱ्यो युट्युबको लागि। सो टिकटकमा चाहिँ त्यति साह्रो एडिट गर्नु परेन, त्यो अलि आधी हुन्छ नि त। अहिले मैले जब बनाएँ अन्त अब काटेर त्यो हाल्ने हो नि, त्यो चाहिँ अब युट्युबमा चाहिँ हाल्दा पुरै जोडेर हाल्नु पऱ्यो नि, त्यही भएर अलिक गाह्रो छ युट्युबमा चाहिँ। सो क्यापकटमा नि अहिले पैसा तिर्ने चलन भएर रहेछ, पहिला चाहिँ तिर्नु परेन थियो। त्यो पैसा नतिर्दाखेरि चाहिँ त्यो हुँदैन, त्यो क्यापकटको चिन्ह आउँदैन, त्यो चाहिँ आउने रहेछ पैसा नतिर्यो भए चाहिँ। अब पैसा तिर्यो भए चाहिँ त्यो चाहिँ आउँदैन रहेछ नि। सो मैले चाहिँ तिरेको छैन, पैसा पनि छैन नि त, धेरै डलर तिर्नुपर्छ नि त, लगभग धेरै दिनुपर्छ, नेपालीको लगभग 15-16 हजार चाहिँ दिनुपर्छ त्यसको लागि मात्रै नै। बाबाहरू मजा चाँडो खाएर जानु पऱ्यो नि। सो यहाँदेखि चाहिँ निस्किनु पऱ्यो। जोस मजा आयो नि यस्तो जाडोमा तातो तातो चिया खान। सो बिल चाहिँ मैले इसेवादेखि गरेको नि, त्यहाँबाट चाहिँ अब धेरै सजिलो भएर चाहिँ अब पैसा पहिला चाहिँ हामीले पैसा लगेदाखेरि हराउने चान्स हुन्थ्यो नि, अहिले चाहिँ सिर्फ मोबाइल मात्रै बोकेर कहीँ हिँड्दाखेरि पनि भयो नि, सबै मोबाइलमा हुन्छ नि। अहिले चाहिँ सबै चिज अहिले मोबाइलमा छ नि। एउटा जस्तो अब एउटा सामान सबै एउटा कुरामा भयो भने पुरै एकै ठाउँ सबैको सामानै एकै ठाउँमा भयो भने त्यस्तो कलेक्ट भयो भने जस अलिक सुविधा चाहिँ राम्रो बनाएर छ नि। आज राति भइसक्यो, हेर्न सक्नुहुन्छ, सनसेट पनि गइसक्यो नि। अब चाहिँ अब म नि घर जानु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, अन्त त्यही हो नि। Thank you so much for watching. आजको भ्लग चाहिँ बवाल भयो, चिया खाएँ, यस्तो मजा भयो नि। अहिले पोल्युसन चाहिँ धेरै भएर चाहिँ हेर्न सक्नुहुन्छ नि। पहिला यहाँ लगभग लगभग एक वर्ष अगाडि होला नि, त्यसलाई चाहिँ खोला त मजाले सफा थियो नि, त्यसलाई त खुट्टा चोबलेर नि जानु मिल्थ्यो, तर्नलाई मिल्थ्यो नि। अहिले त होइन खुट्टा नै चोब्ने पानी पनि होइन जस्तो लाग्छ मलाई, हेर्नु न यस्तो फोहोर छ नि, कालो पानी आएको नि। बिस्तारै पछि त यो नि खाना जस्तो उयो आउँछ नि, के भन्छ बाक्लो आउँछ पानी यो नि। त्यो हो। आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिउँ। Thank you so much for watching.